15औं महाधिवेशनलाई फेयर अधिवेशन बनाउने हो। 15औं महाधिवेशनलाई सबै साथीहरूले विश्वास गर्ने अधिवेशन बनाउने कुरा हो। मैले अहिले चित्त नबुझाइराख्नुभएको नेताहरूलाई कुरा भनिरहेको छु। 14औं महाधिवेशन भयो, सकियो। विशेष महाधिवेशन भयो, हामीहरू आयौँ। अब यो विशेष महाधिवेशन गरेर आएका साथीहरू, विशेष महाधिवेशनमा भाग लिएका नलिएका सबै साथीहरू यहाँभित्र छौँ, बाहिर पनि छौँ, सँगै छौँ। अब अधिवेशन गरौँ। त्यो अधिवेशनलाई फेयर अधिवेशन गर्नका निम्ति के के गर्ने हो गरौँ। अधिवेशनसँग हाम्रो कुरा के के जोडिएको छ? एउटा सदस्यताको कुरा जोडिएको छ। प्रदीपजीको संयोजकत्वमा समिति छ, उहाँले यसलाई टुङ्ग्याउनु भएको छ। यो टुङ्ग्याएको कुरामा कहीँ कतै तलमाथि छ कि कैफियत छ कि भन्ने लाग्ने होला, लाग्न पनि सक्छ। त्यसमा कसको नेतृत्वमा समिति बनाउने हो बनाऊ। प्रेमबहादुर खड्काको नेतृत्वमा निर्वाचन समिति छ, त्यसमा को को साथीहरू हामी थप्ने हो सल्लाह गरौँ, थपौँ, जसले गर्दा सबैको विश्वास रहन्छ, गरौँ। हामी त केन्द्रीय समिति नै हो यो। अब त हामी सबैजना वडामा जानुपर्छ, प्रतिनिधि भएर आउँछौँ, त्यहाँ जान्छौँ। हामी अब महाधिवेशनमा जाँदै गर्दा त हामी सबै आयोजक हो। योभन्दा अघिल्लो केन्द्रीय समितिमा रहनुभएको साथीहरू हामीहरू सबैजना सबै तल जाने भयो। हामीहरू सबैजना कुनै न कुनै रूपमा पार्टीको व्यवस्थापनसँग जोडिएकै हुन्छौँ। त्यसमा बनाऊ एउटा व्यवस्थापन समिति बनाएर पार्टीको यो अधिवेशनसँग जोडिएका व्यवस्थापकीय कुराहरू जति पनि छन् के गर्ने हो गरौँ। यो केन्द्रीय समिति एउटा छुट्टै छ। अधिवेशनसँग रिलेटेड हुने जति पनि कामहरू छ, चाहे त्यो सदस्यताको होस्, चाहे त्यो निर्वाचनको होस्, चाहे त्यो लजिस्टिकको होस्, व्यवस्थापनको होस्, त्यो विषयहरूको सन्दर्भमा यही केन्द्र पहिला पहिला के हुन्थ्यो, यही केन्द्रीय समितिले निर्णय गर्थ्यो नि, होइन, त्यसलै बनाउँथ्यो, गर्ने त्यही नै हो। तर सबै साथीहरूको चित्त बुझ्ने गरिकन कसरी बनाउने हो भन्ने कुराको जिम्मेवारी त मेरो हो नि त, पार्टी सभापतिको हो नि, हामी सबैको हो नि त। त्यो कुरा गर्ने कुराको सन्दर्भमा सबै साथीहरूको चित्त बुझ्यो है, ल है, जसरी हिजो निर्वाचन समिति बन्दै गर्दाखेरि वा हिजो सदस्यताको समिति बन्दै गर्दाखेरि म हिजो महामन्त्री थिएँ, मेरो संयोजकत्वमा सदस्यता समिति बनेको थियो, आदरणीय नेता महेन्द्र यादव यहाँ हुनुहुन्छ, उहाँको नेतृत्वमा पछि हामीले छानबिन समिति बनायौँ, हामी सबैले चित्त बुझाएका थियौँ। यसै गरिकन छानबिन समिति बनाउने हो, के बनाउने हो, सबै कुराहरू बसेर छलफल गरौँ, कुराकानी गरौँ, सबै साथीहरूलाई समेटेर अधिवेशनमा लिएर जाने हो। यो जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्ने कुरामा तलमाथि गर्ने कुरा छैन। यो कुरा गर्ने कुरामा संवाद गरिरहेको थप संवाद गर्छ। तर एउटा कुरा चाहिँ म ख्याल गरिदिन सबैलाई आग्रह गर्न चाहन्छु, तर्साएर चाहिँ म तर्सिन्न, तर्साएर चाहिँ म तर्सिन्न, दबाएर पनि म दबिन्न, फकाएर पनि फकिन्न। मलाई विधान थाहा छ, विधानको सीमा थाहा छ, विधानको सीमाभित्र म बस्नुपर्छ, विधानको सीमाभित्र बस्छु। मेरो गाडी त पहिलो दिनबाटै चल्छ, त्यस कारणले गर्दा म त हिँडेँ दौडेँ भनेर भनिसकेपछि दौडेको सरकारलाई हेर्ने जिम्मेवारी हाम्रो पनि पहिलो दिनबाटै सुरु भयो। यो सन्दर्भमा पहिलो हामीले यहाँ छलफल गर्नुपर्ने र बोल्नुपर्ने विषय शासकीय अराजकताका सन्दर्भमा छ। सरकारले के भन्यो, प्रधानमन्त्रीले के भन्नुभयो, मेरो गाडी एक्सप्रेस वेमा हिँडेको, मेरो गाडीमा ब्रेक छैन, ब्रेक राख्नुहोस् नराख्नुहोस् तपाईँको छनौटको विषय हो, एक्सप्रेस वेमा हिँड्नुहोस्, स्पिडमा हिँड्नुहोस्, तपाईँको छनौटको विषय हो। तर स्पिडमा हिँड्ने हो, एक्सप्रेस वेमा जाने तपाईँको छनौट हो, तर लेनभन्दा बाहिर जान्छु भन्ने तपाईँको छनौटको विषय होइन। तपाईँले लेन मिच्न पाउनुहुन्न, स्पिड बढाउन पाउनुहुन्छ, ब्रेक नलाउन पाउनुहुन्छ, लेनभन्दा बाहिर जान पाउनुहुन्न। लेनभन्दा बाहिर जानु भनेको अर्थात् विधिसम्मत प्रक्रियाभन्दा बाहिर जान यो सरकार पाउँदैन। शक्तिको पृथकीकरणको सिद्धान्तलाई तिलाञ्जली दिन्छु भन्न पाउँदैन। यो सन्दर्भमा घटनाहरूमा जान्न, घटनाहरू तपाईँहरू सबै हामीलाई थाहा छ। एकपटक भयो भने त्यो संयोग हो भन्न सकिन्छ, दुई पटक भयो भने संयोग हो भन्न सकिन्छ, तर एउटै कुरा पटक पटक दोहोरिन्छ भने त्यो संयोग होइन, त्यो प्रवृत्ति हो। एकपटक भयो भनेदेखि गल्ती हो भन्न सकिन्छ, दुई पटक भयो भने गल्ती हो भन्न सकिन्छ, व्यक्तिको शैली होला भन्न सकिन्छ, तर पटक पटक एउटै कुरा दोहोरिँदै गर्दा त्यसो भनेर माफी दिने अधिकार छुट हामीसँग छैन। अब यो सरकारको शासकीय शैली भयो। यो शैलीमा हामी के देख्छौँ, कार्यपालिकाले आफ्नो सीमा के हो भन्ने उसले मान्दैन, न्यायपालिकाको सीमा पनि मैभित्र पर्छ भन्ने ठान्न थाल्यो। संवैधानिक निकायलाई उसले मान्दैन, संवैधानिक निकाय पनि मेरो आदेश पालक हो भन्न थाल्यो। संसदलाई उसले मान्दैन, संसद पनि मेरो आदेश पालक हो भन्न थाल्यो। शासकीय अराजकता भनेको सरकार नहुने होइन, शासकीय अराजकता पनि सरकार हुने हो, तर शक्तिको प्रक्रियाको यो सबै कुराको सीमालाई नाग्ने कुरा हो। नेपाल अहिले शासकीय अराजकताबाट आक्रान्त भएको छ। यो शासकीय अराजकताको छुट यो सरकारलाई हामीले दिनु हुँदैन।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।